आज चाहिँ म हजुरहरूलाई सिकाउँछु कसरी दुब्लाउने त। हेलो नमस्ते, फेरि आइसकेको छु new and fresh mini vlog लिएर। आज चाहिँ माघे सङ्क्रान्ति थियो अनि आज चाहिँ हामीलाई आन्टीहरूले पनि बोलाउनु भएको थियो। अनि त्यही भएर चाहिँ आज चाहिँ हामी गयो आन्टीको घर। आन्टीको घर जाँदा नजाँदा रात परिसकेको थियो अनि सुतेको त बिहान पो भयो साले। त्यही भएर मैले बिहान हुने बित्तिकै खेत खन्नु थालेँ। अनि काम धेरै गरेर मलाई चाहिँ भोक लागेको थियो अरे। अनि मेरो बहिनीले मलाई चौचौ बनाएर ल्याइदिएको थियो अरे। खेतमा काम गरेर थाकेको बेला यस्तो खानु यति मिठो हुन्छ रे भन्नै सक्दैन रे। अनि त्यसपछि 4-5 घन्टा हामीले काम गरे रे, घर गए रे। घर जाने बित्तिकै मासु भात खाइदियो रे। अनि यो चाहिँ त्यसको भोलिपल्ट बहिनीहरूलाई चाहिँ मोमो खानु मन लागेको थियो रे। त्यही भएर चाहिँ आन्टीले मलाई मासु लिन आइज रे भन्नुभयो रे। होइन दाइ यार, हामी पनि मासु भुटेर खानुपर्छ दाइ भन्यो। अरे भाइ साहब फोर भन्नु बाहिर मैले भएर चाहिँ मासु पकाउनु थालेँ। इफ तपाईँहरूलाई पनि लुते हुनु मन छ भने चाहिँ यसरी नै पकाएर खानुपर्छ रे जहिले। अनि तपाईँ पनि म जस्तै लुते हुनुहुन्छ रे। पहिला चाहिँ म 64 थिएँ भने चाहिँ आज भोलि चाहिँ मैले यस्तो यस्तो खानु थालेर चाहिँ मैले 74 पुगिसकेको छु। यदि तपाईँहरूलाई साँच्चीको दुब्लाउनु मन छ भने फर्स्टमा हजुरहरूले गर्नुपर्छ आफ्नो पेटी टाइट, अनि त्यसपछि मन र मुखसँग अनि दिमागसँग अनि आफै आफैसँग गर्नुपर्छ फाइट। अनि यस्तो चिल्लो सिल्लोहरू नखाएर गर्नुपर्छ डाइट। हो रे भाइ। अनि घरमा चाहिँ हामीले मोमो बनाइसकेको थियो किनकि बहिनीहरूलाई खानु मन लागिरहेको थियो। अनि यो चाहिँ पोर्कको मोमो हामीले चाहिँ धेरै ठुल्ठुलो बनाएको थियो किनकि सानो सानो बनाउनु कस्तो झ्याउ हुन्छ होइन, आफै खाने त हो नि भनेर चाहिँ मैले यत्रो यत्रो ठुल्ठुलो बनाइसकेको छु। अनि हजुरहरूले चाहिँ यस्तै यस्तै खानुपर्छ लुते हुनुको लागि भनेको होला, यस्तो चाहिँ खानु हुँदैन। म चाहिँ धेरै मोटाइसकेको छु, हजुरहरू चाहिँ यस्तो नखानु नत्र हजुरहरू पनि म जस्तै मोटाउनुहुन्छ। आजको लागि चाहिँ यति नै, फेरि भेट्छु हामी नेक्स्ट भिडियोमा। मन पऱ्यो भिडियोलाई लाइक सेयर सब्सक्राइब अनि फलो पनि गरिदिनु होला, कमेन्ट झन् गर्नै नबिर्सिनु। अरे बाबा he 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 he.